यो प्रतियोगिता सफल तुल्याउनु हामी सबैको कर्तव्य हो। म प्रदेश सरकारको तर्फबाट सबै प्रकारको सहयोग रहने वचनबद्धता समेत यस समारोहमा व्यक्त गर्न चाहन्छु। विदेशी तथा पाहुना खेलाडीहरूलाई राम्रो आतिथ्यता प्रदान गर्न र यस प्रतियोगितालाई सफल बनाउन सबै प्रकारको सहयोग गर्न, योगदान गर्न यहाँको बेलबारी नगरपालिका, विभिन्न सङ्घ संस्था र नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु। यस प्रतियोगिता कराटे खेलको विकास र प्रवर्धनमा एउटा ऐतिहासिक प्रतियोगिताको रूपमा साबित हुने नै छ। अत्यधिक नयाँ पुस्ताका साना साना खेलाडी भाइ बहिनीहरूको यहाँ उल्लेख्य सहभागिता हामीले देखिराखेका छौँ। यो खेलकुदको माध्यमबाट भविष्यमा राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउँदै आफ्नो भविष्य उज्जवल बनाउनको निम्ति यो प्रतियोगिताले सबै खेलाडीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई प्रेरित गर्ने छ भन्ने विश्वास पनि मैले लिएको छु। त्यति मात्रै होइन, यो प्रतियोगिताले भिजिट नेपाल 2020लाई समेत सफल बनाउनको निम्ति एउटा महत्त्वपूर्ण आधार तयार गर्न गइराखेको छ। यसले एउटा महत्त्वपूर्ण माध्यम, एउटा महत्त्वपूर्ण आधार तयार गर्न गइराखेको छ। हामीले खुसी व्यक्त गर्नुपर्छ। त्यति मात्रै होइन, यस प्रतियोगिताले यस नगरको कृषि, पर्यटन, उद्योग, व्यापार र व्यवसायको विकास र प्रवर्धनमा समेत उल्लेख्य योगदान गर्न गइराखेको छ। यस प्रतियोगिताको माध्यमबाट धेरै ठुलो आर्थिक क्रियाकलाप यो खेल अवधिभर यहाँ सञ्चालन हुनेछ। यसले यहाँको समग्र विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ, टेवा पुर्याउनेछ। यस हिसाबले पनि हामीले यो प्रतियोगितालाई बुझेर हामीले भव्यताका साथ सफल तुल्याउनको निम्ति योगदान गर्नुपर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। खेल एउटा नियमबाट सञ्चालित हुन्छ। त्यही नियमको पालना गरेर खेलाडी खेलमा सहभागी हुन्छ। खेलको नियमले, खेलाडीको सहभागिताले खेलाडीलाई स्वस्थ बनाउँछ, अनुशासित बनाउँछ, सभ्य बनाउँछ, सामूहिकपन र भावनाको विकास गराउँछ, आपसी सद्भाव, सहिष्णुता र विश्वासको एउटा वातावरण तयार गर्छ, सहकार्यको एउटा संस्कार सिकाउँछ खेलकुदले। एकजना खेलाडी स्वस्थ हुनु, एकजना खेलाडी अनुशासित हुनु, एकजना खेलाडी सभ्य हुनु भनेको एउटा परिवार सभ्य हुनु, अनुशासित हुनु हो अनि स्वस्थ हुनु हो। एउटा परिवार स्वस्थ हुनु भनेको सबै छिमेकीहरू अनि सिङ्गो समाज स्वस्थ हुनु हो, सभ्य हुनु हो, अनुशासित हुनु हो। यसो हुँदा सिङ्गो देश सभ्य हुने, अनुशासित हुने, सिङ्गो देश एउटा विकसित हुने एउटा आधार खेलकुदले तयार गर्छ। यसरी हामी यति बेला समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सपना साकार पार्ने महान अभियानमा छौँ। हामी त्यस महायात्रामा छौँ। हामीले पुरानो शासन व्यवस्था, पुरानो शासन प्रणालीको ठाउँमा यति बेला सङ्घात्मक शासन प्रणाली आत्मसात गरेर सङ्घात्मक ढाँचामा, तिनवटा तहको ढाँचामा उभिएर हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सपना, राष्ट्रिय एउटा आकाङ्क्षा साकार पार्ने एउटा महान अभियानमा हामी सरिक भएका छौँ। हामीले सङ्घीय प्रणालीका माध्यमबाट, संविधान सभाबाट जारी भएको संविधानका माध्यमबाट नेपाली जनतालाई पहिलोपटक हामीले देशका मालिक बनाउने काम गरेका छौँ। सम्पूर्ण अधिकार जनताको हातमा हामीले सुम्पिएका छौँ कि अबको नेपालको विकास र समृद्धि नेपाली जनताहरूको हातमा निहित छ। अब सम्पूर्ण विकास प्रक्रियामा जनता आफै सहभागी भएर विकासका प्रतिफलहरू पस्कने, विकास र समृद्धि हासिल गर्ने सम्पूर्ण अधिकार आज जनताहरूको चाहिँ हातमा छ। आज समग्र विकासमा अपनत्वको महसुस गर्ने, समग्र विकासमा स्वामित्वको अनुभूति लिने आज एउटा महत्त्वपूर्ण प्रक्रियाको रूपमा हामीले सङ्घीय प्रणाली अवलम्बन गरेर एउटा नेपाल राष्ट्रलाई सभ्य, नेपाल राष्ट्रलाई एउटा सुन्दर, नेपाल राष्ट्रलाई एउटा शक्तिशाली र सम्पन्न मुलुक बनाउने ध्येयका साथमा हामी अगाडि बढिराखेका छौँ। यस ध्येयमा, यस अभियानमा, यस महायात्रामा खेलकुदलाई हामीले अभिन्न अङ्ग बनाएर हामीले लानुपर्ने अवस्था छ। खेलकुदलाई हामीले नजरअन्दाज गऱ्यौँ भने, खेलकुदलाई हामीले व्यवस्था गऱ्यौँ भने हाम्रो मुलुक समृद्ध हुन सक्दैन, स्वस्थ बन्न सक्दैन, बलियो हुन सक्दैन। त्यसैले खेलकुदलाई समग्र हाम्रो विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएर, खेलकुदलाई उच्च प्राथमिकतामा राखेर, खेलकुदलाई व्यावसायिक बनाएर खेलकुदको माध्यमबाट नै देश सम्पन्न छ, शक्तिशाली छ भन्ने कुरा दुनियाँका सामान्यमा उजागर गर्नको निम्ति, देखाउनको निम्ति यो सङ्घीय प्रणाली अन्तर्गत तिनटै तहमा खेलकुदलाई उच्च प्राथमिकतामा राखेर हामीले अगाडि बढ्नु पर्नेछ। त्यसैले यति बेला खेलकुद उच्च प्राथमिकतामा छ। हाम्रो प्रदेशको मात्रै कुरा गर्ने हो भने सिङ्गो नेपाल सरकारले विनियोजन गरेको खेलकुद शीर्षकको बजेट बराबर यस प्रदेशमा हामीले बजेट खेलकुद क्षेत्रका निम्ति हामीले विनियोजन गरेका छौँ। खेल विधाका सबै खेलहरूलाई समान ढङ्गबाट अगाडि बढाउने उद्देश्यले हामीले 42 करोड बजेट हामीले खेलकुदका निम्ति विनियोजन गरेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसरी हामी सन्तुलित ढङ्गबाट, समान ढङ्गबाट सबै खेलको माध्यमबाट यस प्रदेशका युवाहरूलाई सरिक गराउँदै यस प्रदेशलाई स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने ध्येयका साथमा हामी अगाडि बढिराखेका छौँ। र म आह्वान गर्न चाहन्छु सम्पूर्ण खेलाडी मित्रहरूलाई, भाइ बहिनीहरूलाई कि उच्च मानसिकताका साथमा, उच्च मनोबलका साथमा खेलकुदको माध्यमबाट देशको इज्जत र प्रतिष्ठा वृद्धि गर्दै, प्रदेशको नाम राख्दै, अन्तर्राष्ट्रिय जगतमा चम्कदै आफ्नो भविष्य उज्जवल बनाउनको निम्ति यहाँ उत्साहका साथमा सरिक हुनुहोस्, अगाडि बढ्नुहोस्। सरकारको पूर्ण साथ रहनेछ, पुरै सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा यो प्रतियोगिता असाध्यै नै भव्यताका साथमा आयोजित छ र यो प्रारम्भ त्यस प्रकार सुरु भएको छ। मलाई विश्वास छ हामी सबैको साथले, हामी सबैको सद्भावले, सहयोगले यो प्रतियोगिता अत्यन्तै सभ्य रूपमा, मर्यादित रूपमा र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसका निमित्त यहाँहरू सम्पूर्णको योगदान अत्यन्तै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास समेत व्यक्त गर्दै यो खेलकुद आयोजनाको निम्ति आयोजक संस्थाहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।